आजको भ्लगमा म रेडी भएर कता जाँदैछु भनेर हजुर सोचिराख्नु भएको छ होला। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मलाई लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। So welcome back to my mini vlog, it's me Rojina. आज चाहिँ म बिहान बिहानै रेडी भएर एकदमै टाढाबाट आउनुभएको मेरो दाइलाई भेट्न जाँदैछु होइन। अनि उहाँ चाहिँ आएर पनि फर्किन लाग्नुभएको थियो, किनकि मेरो बिच व्यस्तताले होइन, उहाँले चाहिँ भ्याउनुहुन्न सायद होइन, अब म्यानेज गर्न सक्नुहुन्न सोच्नु भएर मलाई थाहा नदिनु भएको अरे होइन, अनि भन्नु नभएको अरे। लास्ट आवरमा मैले जब स्टोरी देखेँ तब चाहिँ मैले फोन गरेर या म्यासेज गरेर सोधिहालेँ होइन, किनकि आफ्नो भन्नुभन्दा पनि हामीले एउटा हुन्छ नि, हाम्रो ठाउँमा हामीले आफ्नै के हो गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब उहाँले भन्नुभयो होइन, यहाँ छोडिदिउँ भन्ने होइन नि त, मान्छे भनेको अहिलेको समयमा कतिखेर कहाँ भेट हुन्छ होइन भनेर थाहा हुँदैन। सो मलाई चाहिँ एकदमै उहाँले पनि बहिनी भनेर एकदमै माया गर्नुहुन्छ अनि म पनि दाई भनेर एकदमै माया गर्नुहुन्छ होइन। सो म चाहिँ थाहा पाउनु बित्तिकै it's okay दाई, म जसरी पनि आउँछु भनेर भेट्न गएँ उहाँलाई रिसिभ गर्न भन्ने कि पुऱ्याउन भन्न। सो हजुरहरूले चिन्नुहुन्छ भने मेन्सन गर्नु होला होइन। उहाँ चाहिँ हो सागर दाई, दोलाघाटको होइन, आजभन्दा 10, 12, 15 वर्ष अगाडिदेखि चिनेको हो। बट उहाँ चाहिँ अब अस्ट्रेलिया नै बस्नुहुन्छ, अस्ट्रेलिया बस्नुभएको 10 इयर्स भइसक्यो। आजभन्दा 3 इयर्स अगाडि पनि हामी भेटेको थियौँ बौद्धमा होइन, अनि अङ्कल आन्टीहरू सबैजना आउनु भएको थियो। उहाँहरूले चाहिँ मलाई चिन्नु भएन, पहिला हामी भेटिसकेको थियो। अनि दाइलाई पनि थाहा छ नि त मेरो भ्लग यताउता भनेर। सो दाइ पनि एकदमै खुसी हुनुभयो, मलाई एकदमै इन्करेज गर्नुभयो सबै चिजहरूमा होइन। अब एकछिन आधी घन्टा पौने घन्टा मजाले भेटियो, गफसफ नलगाए पनि अब it's okay, हामी फोनमा पनि कुरा हुन्छ नि त। सो एकदमै खुसी लाग्यो होइन मलाई चाहिँ यति भेट्दा पनि। उहाँले मलाई केही ल्याउनु परेन, मैले केही दिनु परेन, बट हामी भेट्न पाए पनि एकदमै खुसी हो नि त। सो फाइनल्ली उहाँलाई पनि भेटेँ। अब नेक्स्ट इयर वा कहिले हो भेट्ने थाहा छैन नि त होइन। सो त्यही भएर म चाहिँ एकदमै भेट्न एक्साइटेडै थिएँ दाइसँग, अनि भेटेँ। अनि मेरो काम फेरि त्यही हो गाइज, घर, बच्चा होइन, सबै चिजहरू बुढा र म सबैजना म्यानेज गरेर गरेर आएको छ नि त। अनि म गएँ होलसेलमा, किनकि मेरो चाहिँ हाफ स्यान्डोको भिडियो हजुरले हेर्नुभयो कि भएन रोजिना अनलाइन सपमा एकदमै रिजनेबल प्राइसमा अनि क्वालिटी is the best सामान छ। सो म चाहिँ त्यही सामानको अर्डर थियो र आज फेरि बच्चाको लुगा पनि हालेको छ, हजुरहरूले हेर्न नबिर्सिनु होला। अनि यस्तै हो गाइस, सधैँ मेरो भ्लगहरू चाहिँ हजुरले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है। यसरी नै माया गर्नु होला, सपोर्ट गरिदिनु होला। It's me Rojina, Rojina online सपलाई पनि। So thank you guys, bye bye.